नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। पछिल्लो समयमा मात्रै सर्वोच्च अदालतले 21 वर्षअघि कानुन विपरीत टोली खटाएर अनधिकृत रूपमा वितरण गरिएका नागरिकता खारेज नगर्नुको कारण सरकारसँग माग गरेको छ। विशेष गरेर वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीले दायर गर्नुभएको रिटमा सर्वोच्चले यस्तो आदेश दिएको हो, यस्तो निर्णय सुनाएको हो र सरकारलाई आदेश दिएको छ यस विषयमा छलफल गर्नको लागि समेत। यो नागरिकताको विषय किन यति पेचिलो बन्दै गएको छ, किन यति जटिल बन्दै गएको छ, किन यति विवादित बन्दै गएको छ र नागरिकताको सन्दर्भमा पटक पटक चाहिँ अनधिकृत रूपमा बाँडफाँड हुन्छ र अनागरिकहरूले समेत नागरिकता लिइरहेका छन् भन्ने कुरा कतिको साँचो हो र त्यसका पछाडिका कारणहरू के हुन् त? आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो अहिले जुन यहाँले रिट निवेदन दिनुभयो, 21 वर्ष अघि कानुन विपरीत टोली खटाएर नागरिकता वितरण गरिएको थियो र त्यसलाई सर्वोच्चले खारेज गरेको थियो, त्यो अहिलेसम्म खारेज नगर्नुको कारण के हो भनेर सरकारले माग गरेको छ यहाँको रिट निवेदन उप सुनवाई गर्दै। यो विषय के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ के हो भनेदेखि 2036 सालकोमा नेपालमा के विद्यार्थी आन्दोलन भयो। विद्यार्थी आन्दोलन भइसकिसकेपछि त्यति बेलाको राजनीतिक एउटा अन्यलको जो स्थिति सिर्जना भयो, त्यति बेला दरबार के गर्न बाध्य भयो भने जनमत सङ्ग्रह गर्न के बाध्य भयो। जनमत सङ्ग्रहको चाहिँ विषय के रह्यो भने सुधारिएको पञ्चायती व्यवस्था अथवा बहुदलीय व्यवस्थाको बिचमा जनमत सङ्ग्रह गर्ने भनेको। त्यो जनमत सङ्ग्रह के गर्दाखेरि त्यति बेला चर्चा के रह्यो भने त्यो वास्तवमा यथार्थता पनि त्यो चर्चा अहिले के भनेदेखि सत्य साबित भइरहेको छ। प्रधानमन्त्री यो भारतीय सत्ताबाट प्रस्ताव आयो, प्रधानमन्त्री सूर्यबहादुर थापालाई के बनाउनु पर्ने, त्यसपछि जनमत सङ्ग्रहमा पञ्चायत व्यवस्थालाई जिताउनु पर्ने। तर के हो भने त्यसपछि के भनेदेखि भारतीयहरूको नीति निर्देशन अनुसार के भने नेपाली सत्ता के चलिदिनु पर्ने भन्ने किसिमको के भने शर्त के भने राखियो। त्यसमध्येको एउटा के थियो भने कि भारतीयहरूलाई नेपालको के भनेदेखि नागरिकता के भने दिलाउनु पर्ने, त्यसको पूर्वाधार तयार गर्नको लागि जनमत सङ्ग्रहको लागि तयार गरिने मतदाता नावलीमा भारतीयहरूको नाम समावेश गर्नुपर्ने भन्ने के राखेको थियो। त्यही आधारमा नेपालमा कोही त व्यापार व्यवसाय र रोजगारी गर्नेहरू पनि जनमत सङ्ग्रहको के भनेदेखि मतदाता नावलीमा समावेश गरियो। कोही त नेपालमा बस्दै नबसेको नेपालको के भनेदेखि छिमेकी नेपालको छिमेकी जिल्ला भारतसँग जोडिएका बिहार र उत्तर प्रदेशका के भने भारतीय नागरिकहरूलाई का पनि त्यो नाम के भने समावेश गरिएका थिए। त्यसपछिको एउटा स्थिति के आयो भने यो 46 सालको के भनेदेखि आन्दोलन भयो र बिचमा पनि एउटा पटक पटक चाहिँ एउटा प्रयास के भयो भने त्यो जुन जनमत सङ्ग्रहपछि पनि भारतीय नागरिकहरूलाई नागरिकता दिनुपर्छ भन्ने भारतीय सत्ताबाट के अरे निरन्तर दबाब के भने आइ नै रह्यो। तर नेपाली सत्ताले त्यसको दबाबलाई के अरे विभिन्न बहानामा झेल्दै रह्यो। जब के भने 46 सालको आन्दोलन भयो, जुन आन्दोलनमा भारतीय सत्ताहरूको पनि उल्लेखनीय के भने सहयोग रहेको थियो। त्यो आन्दोलन सफल के भनेदेखि भइसकिसकेपछि फेरि पनि के भने नागरिकताको कुराहरू उठ्यो, नागरिकता दिनुपर्ने कुरा उठ्यो। त्यो नागरिकता दिँदाखेरि के हो त भने त्यो 37 सालको जनमत सङ्ग्रहमा जुन मतदाता नावली भएको कायम भएको थियो, त्यो मतदाता नावलीलाई के भने आधार मानेर चाहिँ नागरिकता के भनेदेखि दिनुपर्छ भन्ने कुरा आयो। आउँदाखेरि त्यही क्रममा चाहिँ के गरियो त भन्दाखेरि यो नागरिकता नियमावली 2049 बनाइयो। त्यो नागरिकता ऐन 2049मा व्यवस्था के गरियो भने जनमत सङ्ग्रहको मतदाता नावलीमा समावेश भएका व्यक्तिहरूलाई पनि मतदाता के अरे नागरिकता के अरे दिने भन्ने प्रावधान राखियो। त्यो चाहिँ के हो भने संविधान कानुनको के विपरीत भयो भनेर सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको के भने रिट निवेदन पर्यो। त्यसमा सर्वोच्च अदालतले के बोलिदियो भने यसरी के हो भने नियमावलीमा संविधान कानुन विपरीत हुने गरी के भनेदेखि जनमत सङ्ग्रहको मतदाता नावलीलाई आधार मानेर नागरिकता दिने भनेर जुन नियमावलीमा व्यवस्था त्यो गलत हो भनेर त्यसलाई के भने बदर गरिदियो। तर के थियो भने बदर त गरिदियो, तर त्यति बेला नागरिकता त वितरण गरिसकेका थिए। ती नागरिकता सर्वोच्च अदालतले बदर गरिदिँदाखेरि पनि ती नागरिकता पनि प्रचलनमै रहे। ती नागरिकताका आधारमा उनका सन्तानहरूले नागरिकता पाउँदै गए। सर्वोच्च
खारेज भएन, गरिएन भनौँ,
अदालतले फैसला गर्यो, सरकारले के भने कार्यान्वयन गरेन। त्यसपछि आयो के भने फेरि के भने अरू थप नागरिकता दिने फेरि दबाब के भनेदेखि त्यो सिर्जना के भने हुँदै गयो। गइसकेपछि त्यसै क्रममा के हो भने धनपति आयोग बन्यो, त्यसपछि महन्त ठाकुर आयोग बन्यो। यी के थिए त्यो भनेदेखि विदेशीहरूलाई नागरिकता दिनको लागि दबाबमा नेपाल सरकारले बनाएका यी समिति र आयोगहरू थिए। भइसकेपछि 54 सालमा धेरै दबाब परिसकेपछि सरकारले के गर्यो भने कि जितेन्द्र देव नारायणको अध्यक्षतामा एक सदस्यीय नागरिकता वितरण गर्नको लागि एउटा के समिति बनायो। त्यो समिति जुन 54 सालमा बनेको थियो त्यसले 2 साताभित्रमा त सरकारी नै रेकर्ड अनुसार जहाँ के गोर्खापत्रमा त्यो के विज्ञप्ति निस्केको छ 34,000 त के भने 2 सातामा 34,000लाई बाँड्यो र अझै के भनौँ भनेदेखि 34 लाखलाई अब नेपाली नागरिकता वितरण गरिनेछ भनेर विज्ञप्ति नै निकाल्यो। त्यो विषयमा पनि बालकृष्ण नेउपानेजीकै रिट पर्यो कि होइन, यसरी के भने टोलीले के वितरण गर्न कहाँ पाउँछ, त्यो त के भने प्रक्रिया पुरा गरेर संविधान कानुनमा उल्लेख भएको नागरिकता सम्बन्धी जो व्यवस्था छ त्यसलाई प्रक्रिया पुरा गरेर के भने पो गर्न पर्छ त भन्ने किसिमको रिट परेपछि त्यसमा पनि सम्मानित सर्वोच्च अदालतले के गर्यो त भन्दाखेरि यसरी नागरिकता के भनेदेखि वितरण गर्न पाइँदैन, त्यति बेला वितरण गरेका सबै ती नागरिकता के भने गैर कानुनी अमान्य छन् भनेर निर्णय गर्यो। कहिले त
नागरिकता पाएकाको पनि जायज होइन भन्यो र जुन विधि र प्रक्रिया थियो टोली खटाएर दिने त्यो पनि गलत हो भन्ने यसबाट आयो।
भनौँ त्यो सबै गलत गरेर बदर गरिदियो। बदर कहिले गर्यो त 58 सालमा। 58 सालमा चाहिँ आजको 17-18 वर्ष भइसक्यो है गयो। तर सरकारले के गर्यो त भन्दाखेरि बाह्य दबाबमा त्यो सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गरेन। अब अहिले के भइरहेछ भने त्यो अहिले हामीले दिएको रिट निवेदनमा ती दुईटै कुराहरू हामीले उठाएको छ। तेस्रो चाहिँ अहिले के गर्यो भनेदेखि जस्तो संसदमा नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको संसदमा विधेयक पेश भएको छ। संसदभित्र के भनेदेखि त्यहाँ विवादको कारणले त्यो के विधेयक पास हुन सकेन, क्रममा छ।
छलफलकै क्रममा छ।
त्यो विधेयक फेरि के थियो त भन्दाखेरि त्यस्तै जो निरन्तरता बाह्य दबाबको कारणले विदेशीहरूलाई नागरिकता दिने उद्देश्यले, नेपालीलाई होइन विदेशीलाई नागरिकता दिने उद्देश्यले के भने त्यो विधेयक ल्याएको थियो। तर संसदबाट के भनेदेखि जुन विरोध भएको कारणले त्यो पास हुन सकेन, अहिले पनि छलफल क्रममा छ। अब के गर्यो त के भनेदेखि गृह मन्त्रालयले भने गृहमन्त्री स्तरीय निर्णय गरेर जन्मको आधारमा नागरिकता जुन प्राप्त गर्नेछन्, जन्मको आधारमा नागरिकता प्राप्त गर्ने भने जो के भनेदेखि नेपालमा परापूर्वकालदेखि बसोबास गरिरहेका छन् उनीहरूले वंशजको नागरिकता पाउने हो। त्यसमा त नपाउने कुनै समस्या भएन, त्यो तराईमा पनि समस्या छैन, पहाडमा पनि छैन, हिमाल पनि छैन, काहीँ पनि छैन समस्या। त्यो जन्मको आधारमा नागरिकता दिने भनेकै कुरा के हो भने त्यो विदेशीलाई नागरिकता दिने हो। जो पनि विदेशीको सन्तान छ यहाँ आएर नेपालमा बसोबास गर्यो, यहाँ जन्मियो, उसले के नागरिकता पायो भने अब त्यसमा पनि नेपाल त 1950 को सन्धिपछि के भनेदेखि खुला रूपमा भारतीय नागरिकहरू व्यापार व्यवसाय नेपाली नागरिक सरह गर्न के पाउने स्थिति रहन्छ। अहिले कति होला तपाईँ अरू त टाढा नजानुहोस्, काठमाडौँमै भारतीय नागरिकहरूको सङ्ख्या कति छ हेर्नुहोस् न। अब उनीहरू नेपालमा बस्छन्, उनीहरूका के भनेदेखि यहाँ नेपालमा जन्मे तिनीहरूलाई के भनेदेखि नागरिकता के भनेदेखि दिँदै जाँदाखेरि त्यो नेपालले त धान्न सक्ने अवस्था के भने हुँदैन। अब त्यो नागरिकता के भयो भने त्यसमा व्यवस्था गरियो भने जन्मको आधारमा जुन नागरिकता के भने वितरण गरिएको छ त्यसका सन्तानलाई वंशजको नागरिकता दिने भन्ने जुन व्यवस्था थियो त्यो वंशजको सिद्धान्त, वंशजको भनेको त के भने लामो समयसम्म उसको पिता पुर्खा त्यो भूमिमा बसोबास गरेर आएको छ भने मात्रै त्यसले पाउने हो। फेरि उसले के वंशजको महत्त्व त के हुन्छ भनेदेखि जन्म र वंशजको मात्रै वंशजको नागरिक देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधान, सर्वोच्च पद, सेनापति, प्रहरीको महानिरीक्षक जस्ता लगायतका पदहरूमा पुग्न पाउँछ। तर जन्म र अङ्कित नागरिकले पुग्न पाउँदैन। त्यस कारण यहाँ टार्गेट कहाँ हानिराखिएको छ भनेदेखि वंशजको पाउने भन्ने भएछ। त्यो गृह मन्त्रालयले के गर्यो भने यसरी असंवैधानिक संसदमा विचाराधीन रहेको विषयमा यसरी वंशजको नागरिकता दिलाउने उद्देश्यले के गर्यो भने त्यो दियो। अनि त्यो पनि त्यो रिटमा के भने उठाएको छ। हामीले तिनवटा कुरा उठाएको छौँ।
अब यो अदालतले अहिले जुन फैसला गरेको छ, निर्णय सुनाएको छ, आदेश दिएको छ, अब यस पश्चात के हुन्छ? जस्तो यस अगाडि पनि त्यो चाहिँ खारेज गरेकै थियो अदालतले त, तर कार्यान्वयन भएन। अब फेरि पनि त्यसको कारण, खारेज नगर्नुको कारण के हो भनेर सरकारले माग गरेको छ, छलफलको लागि बोलाएको समेत छ।
हजुर हजुर बोला हजुर।
अब के हुन्छ प्रक्रिया?
अब यसको प्रक्रिया के हुन्छ भने यो मुद्दामा स्वतः स्फूर्त रिट निवेदक म लगायतका धेरै के भनेदेखि व्यक्तिहरूको नै हुनुहुन्छ त्यसमा। र यो वास्तव भन्नुहुन्छ भने मेरो जीवनमा एउटा म वकिल कानुन व्यवसायी हुँ, धेरै मान्छेको मैले के भनेदेखि 35-40 वर्षको के भने मेरो कानुन व्यवसाय पेसामा मैले के भनेदेखि धेरै मुद्दाहरू गरेको छु अरूका, तर मैले के भने आफैले व्यक्तिगत रूपमा त्यसरी मुद्दा हालेको छैन। यो मैले पहिलोपल्ट हालेको जहाँ के भनेदेखि राष्ट्रियता नै यति खतरामा परिरहेको छ, रैथाने नेपालीहरू अल्पमतमा नै विदेशीहरू के भने बहुमतमा पुग्ने जुन के भने षड्यन्त्र भइरहेछ, त्यसको पनि मैले त्यो रिट निवेदन हामी सहितले त्यो रिट निवेदन हालेको हो। अब यसको के हो भने सर्वोच्च अदालतले पनि के हो भने यसलाई गम्भीरतापूर्वक लियो। जस्तो यो मुद्दा हिजो 2 दिन सुनाइ भयो, वास्तवमा यो सोकज हुने कुरामै 2 दिन मुद्दा सुनाइ, 2 दिनसम्ममा भयो। र नेपालका के भनेदेखि वरिष्ठ अधिवक्ता जो के भनेदेखि अधिकांशले यसमा सहभागिता छ, कानुन व्यवसाय करिब करिब यसमा के भने 60-65 जना कानुन व्यवसायीहरू यसमा आफ्नो स्वतः स्फूर्त रूपमा भाग लिनुभएको छ। र यो चाहिँ मुद्दा चाहिँ माननीय न्यायाधीश प्रकाश मानसिंह राउतका बेन्चमा परेको थियो इजलासमा। उहाँको आदेशमा पनि के गम्भीरतापूर्वक कुरा उठाएको छ नि, यो राष्ट्रियतासँग जोडिएको प्रश्नको, राष्ट्रिय अस्मितासँग जोडिएको प्रश्न हो। त्यो भएको हुनाले सर्वोच्च अदालतले बद्दर गरिसकेका नागरिकताहरू पनि अहिलेसम्म प्रचलनमा रहनु भनेको कुरा त दुर्भाग्यपूर्ण हो भन्ने रूपमा लिएको छ। र भएको हुनाले त्यो तिमीले बद्दर गरेको छ कि छैन भनेर सरकारसँग के भनेदेखि उसले त्यो चाहिँ अब त्यसको जवाफ लिएर विवरण लिएर आऊ छ कि छैन, अथवा गर्यौ भने कति गर्यौ, अति नागरिकताहरूमा कतिलाई अरू नागरिकता दियो, त्यो सबै विवरण लिएर आऊ र त्यसपछि त्यो अन्तरिम आदेशको लागि आउने के भने 13 गते छलफलमा आऊ भनेर के भने झिकाएको छ। त्यस दिन दोहोरो के भने बहस हुन्छ र सरकारले के भनेदेखि त्यो के भने रेकर्डहरू केही
सरकारले त्यो रेकर्ड देखाउन सक्ने ठाउँ छैन होला अहिलेसम्मको स्थिति हेर्दा।
छैन, त्यो रेकर्ड देखाउन सक्ने ठाउँ पनि छैन, सच्याएको पनि छैन। त्यसपछि के हुन्छ भने यसरी नागरिकता वितरण नगर्नु भन्ने आदेश सर्वोच्च अदालतले के भने दिने स्थिति के भने छ।
फेरि त्यस्तो किसिमको फैसला आइसकेपछि त्यो जुन नागरिकता बाँडियो नि, जसलाई अनधिकृत कानुन विपरीत भनेर सर्वोच्चले यसअघि नै भनिसकेको छ, अहिले यहाँले बताएअनुसार अहिले सरकारले त्यो खारेज गरेको त्यस्ता कुनै कागजपत्र या प्रमाण पेश गर्न नसकेपछि सर्वोच्च अदालतबाट जुन किसिमको फेरि फैसला आउनेवाला छ त्यसपछि के हुन्छ? यो ती नागरिकताहरू आफसे आफ चाहिँ खारेज हुने या काम नलाग्ने हुन्छन् कि सरकारले त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने हुन्छ?
होइन, अहिले त स्थिति के छ भने जुन बेला यो सर्वोच्च अदालतले जुन 58 सालमा फैसला गरेको छ, जुन दिन सर्वोच्च अदालतले फैसला गर्यो त्यो फैसलाको आधारमा ती नागरिकताहरू के भने शून्यमा गए। तर अहिले के भने सही होइन, तर सही सरकारले के भनेदेखि एउटा बैमानी के गर्यो भने अब दबाब र प्रभावमा होला, उसको त एउटा इमान्दारी के हुन्थ्यो भने संविधान कानुनको व्याख्या गर्ने अन्तिम निकाय संस्था भनेको न्यायपालिका हो, न्यायपालिकाले त्यसको इमान्दारीपूर्वक पालन गर्ने गर्नु पर्थ्यो।
तर अब फेरि कार्यान्वयनमा त भइरहेका छन्।
तर अहिलेसम्म के भने प्रचलनमा के भनेदेखि ल्याउन त के भने हुँदैन थियो। अब यो भएको हुनाले के भने अब सर्वोच्च अदालतले यो मुद्दामा अलिक गम्भीरतापूर्वक के अरे बोल्ला, जहाँ के भने सर्वोच्च अदालतले गरेको निर्णय सरकारले मान्न नमिल्ने स्थिति रह्यो भने कानुन कसले मान्ने त?
जस्तो पछिल्लो समयमा त यो विषय नै पनि जटिल र पेचिलो बन्दै गएको छ नि। जस्तो अब गृहमन्त्री स्वयंले के भन्नुभयो भने सर्वोच्च अदालतको आदेश संविधान कानुन अनुकूल जन्मका आधारमा नागरिकता पाएका सन्तानलाई वंशजको आधारमा दिइएको हो भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। सर्वोच्च अदालतले त्यसलाई अन्तरिम रूपमा रोक्न आदेश दियो, पछाडि फेरि त्यसलाई फुकुवा गर्यो। यो अलिकति जटिल देखिन्छ नि, यो के भइरहेको यो खासमा?
है होइन, अब यो चाहिँ कस्तो भन्नुहुन्छ भने गृहमन्त्रीको जुन दाबी छ, उहाँले आफूले गरेको असंवैधानिक गैरकानुनी कामलाई ढाकछोप गर्ने कुरा हो, जसले सामान्य संविधान र कानुनको जानकार मानिसहरूले पनि त्यसलाई के भनेदेखि ठिक नै भन्दैन, त्यो के भनेदेखि गलत हो नै भनेको नै भन्छ। अब के भने त्यसमा जहाँसम्म तपाईँले के भने भन्नुभयो के भने यो सम्बन्धभन्दा पहिला चाहिँ एकजना न्यायाधीशले त्यसलाई रोक्नुभयो, फेरि दुईजनाको न्यायाधीशले के भनेदेखि त्यसलाई के भने फेरि त्यो परिपत्रलाई कायमै गर्नुभयो। सिद्धान्त त सर्वोच्च अदालतको आदेशलाई सबैले मान्नुपर्छ, तर त्यसको के भने सैद्धान्तिक रूपमा सही छै गलत छ भनेर के भने टिप्पणी गरेर छलफल हुनुपर्छ। सर्वोच्च अदालतले पनि आफूले नै गरेको निर्णयहरू गलत छ भने सर्वोच्च अदालतले उदारतापूर्वक आफ्नो गल्तीहरू पनि सुधार्छ। त्यसकारण त्यति बेला के हो भनेदेखि त्यो गृहमन्त्रीको भनाइ अनि गृहमन्त्रीको भनाइलाई मान्यता दिने सर्वोच्च अदालतको जो आदेश थियो त्यो संविधान र कानुनको के भने प्रतिकूल थियो छ। त्यो के भनेदेखि मलाई लाग्छ सर्वोच्च अदालतले त्यसलाई के भनेदेखि सच्याउँछ। फेरि हाम्रो एउटा तपाईँ देख्नुहुन्छ त्यो के भने जति बेला नेपालको राष्ट्रियतामा गम्भीर चुनौती आएको छ, त्यसमा प्रहार भएको छ, त्यति बेला राजनीतिक दलहरू के भनेदेखि चुकेका छन्, राजनीतिक दलका के भनेदेखि ठुला ठुला नेताहरू चुकेका छन्। त्यस्तो स्थितिमा नेपालको सम्मानित सर्वोच्च अदालतले देशको राष्ट्रियताको पक्षमा ऐतिहासिक निर्णय गरेको छ, धेरै निर्णय गरेको छ। यो नागरिकता विषयमा त मैले भनिहाल्नु, त्यहाँ दुईटा जुन फैसलाहरू छन् योभन्दा अगाडि पनि फैसला गरेको छ। त्यो भएको हुनाले अब चाहिँ यो के भनेदेखि आउने मलाई लाग्छ के भनेदेखि सर्वोच्च अदालतले चाहिँ यो विषयमा आफूले के गरेका पूर्व निर्णयहरू, आफ्ना नजिरहरू र उनले के भूमि निभाएको के भनेदेखि हिजोको ऐतिहासिक के भूमिका ती सबैलाई के गरेर यो असंवैधानिक र गैरकानुनी रूपमा जुन के नागरिकता वितरण गर्ने काम भइरहेछ त्यसलाई बदर गर्छ, रोक्छ भन्ने मलाई लाग्छ। अब तपाईँ देख्नुहुन्छ के भने त्यो के भने नागरिकता के भने खोलिदिने बित्तिकै अहिले जुन तराईका के भनेदेखि जुन भारतसँग जोडिएका जति पनि हाम्रो तराई मधेसका जिल्लाहरू छन् त्यहाँ तपाईँ त मिडियाको मान्छे, तपाईँलाई थाहा छ भारतीय
धेरै सञ्चार माध्यममा पनि आए भारतीय नम्बर प्लेटका मोटरसाइकलहरू देखिए भने,
प्लेटका त्यहाँ अधिकांश अहिले के नागरिकता लिने नेपाली छैनन्। हिजो जस होइन त्यसो होइन, यस्तो छ, यसको कुरो के छ भन्नुहुन्छ भने जन्मको आधारमा जो नागरिकता लिए नि तिनका सन्तानलाई वंशजको नागरिकता दिने भनेको हो।
तर अब यो नम्बर प्लेटकै आधारमा त्यो भन्न सकिन्छ। अब तराईमा त भारतीय नम्बर प्लेटका मोटरसाइकलहरू चलिरहेकै देखिन्छ,
जन्मको आधारमा हिजो कस्ताले लिए त के भनेदेखि यो नागरिकता 2063 को आधारमा भनेदेखि ती अधिकांश मान्छे के थिए भनेदेखि विदेशीहरू थिए, जसको के भने अहिले पनि तिनीहरूको नागरिकता भनेको दोहोरो नागरिकता छ र उनीहरूको नागरिकता कस्तो छ भन्दाखेरि नाम ठेगाना ढाँटेको के भनेदेखि झुट्टा विवरणको आधारमा दिएको नागरिकताहरू के भने छ।
त्यसको स्पष्ट अभिलेख छ कि छैन हामीसँग कि चाहिँ अनागरिक हुन् यिनले चाहिँ गैर नेपालीहरूले नेपाली नागरिकता लिए भन्ने अभिलेख हामीसँग छ कि छैन?
अब अहिले तपाईँलाई हेर्नुहोस्, अहिले जति पनि के नेपालमा के भनेदेखि नागरिकता के भनेदेखि खास गरेर तराई मधेसमा जो नागरिकता बाँडिएको छ त्यसलाई ती नागरिकतालाई के भनेदेखि तिमीलाई फेरि रिन्यू गर्न आऊ भनेर भन्ने हो र तिम्रो घर ठेगाना कहाँ हो, तिम्रो कहाँ बसेको भनेर रिन्यू गरेर एउटा आयोग गठन गरेर गर्ने हो भने त्यो समस्या के हुन्छ त भन्दाखेरि तिनीहरू त काहीँ पनि देखाउन सक्दैन। अधिकांश त के भनेदेखि जम्मै के भनेदेखि दोहोरो नागरिकता छ, उनीहरूको के भने नेपालमा बसोबासै गरेको छैन। यो स्थिति के भने छ,
ए नेपाली नागरिक कि गैर नागरिक हुन् भन्ने कुरा छुट्याउन त्यति कठिन छैन भने यो कार्यान्वयन गर्न कठिन छैन उसो भए खारेज गर्नलाई।
कठिन छैन। तपाईँले के छैन, सरकारले प्रतिबद्धता देखाउने हो भने, सरकारले राष्ट्रियताको पक्षमा, देशको हितको पक्षमा एउटा इमान्दारीपूर्वक बाह्य दबाब र प्रभावमा नपरी खडा हुनु हो भने यो समस्या समाधान गर्नको लागि कुनै समस्या छैन। मैले भनिहालेँ नि, तपाईँले एउटा किन आयोग बनाएर तिम्रो नागरिकता के भने सबैको नागरिकता रिन्यू हुन्छ, सबै रिन्यू गर्नको लागि आऊ र तिम्रो भनेर किन सोध्ने हो भने त्यो कृत्य नागरिकता लिएका व्यक्तिहरूको आउने हिम्मत गर्छ, त्यसरी करेक्सन हुन्छ।
अब जस्तो अब भारतीयहरूले नेपाली नागरिक लिए, तराई मधेसकै नेपालीहरू रैथाने नेपालीहरू अल्पमतमा परे भन्ने कुरा धेरैजसो काठमाडौँमा यी आवाजहरू बुलन्द भएको पाइन्छ। तराई मधेसका बुद्धिजीवीहरू, त्यहाँका राजनीतिक दलहरू, त्यहाँका अलिकति अगुवाहरू यो कुरा सुन्नै चाहँदैनन् कतिपय अवस्थामा। अवस्था के हो खासमा, के भन्छन् त्यहाँका नेपालीहरू के भन्छन्?
होइन, अब बहुत तपाईँले सही कुरा उठाउनुभयो। कुरा के हो भने अहिले नेपालको नागरिकतामा भारतीयहरूको घुसपेट हुँदाखेरि त्यसको पहिलो शिकार प्रत्यक्ष नकारात्मक असर कहाँ तराई मधेसको रैथाने हाम्रो मधेसी समुदायलाई परेको छ। जस्तो कसरी परिरहेको छ, उनीहरूको के भनेदेखि रोजगारी खोसिँदैछ, व्यापार व्यवसाय खोसिँदैछ। हुँदाहुँदा हिजो त के भने आर्थिक रूपमा के भने रोजगारी खोजिँदै, व्यापार व्यवसाय खोजिँदै थियो। अहिले विदेशीहरूले तराई मधेसमा नेपाली नागरिकता प्राप्त गर्दाखेरि त अब राजनीतिक अधिकार पनि खोसिँदैछ। अहिले तपाईँ देख्नुहुन्छ के भने यो मधेस केन्द्रित दलका छन् नि, मधेस केन्द्रित दलका के भनेदेखि हर्ताकर्ता जो रैथाने मधेसी समुदायहरू उनीहरू किनारा लागेर राजनीतिबाट किनारा लागेको छ, उनीहरूको कुनै भूमिका छैन। अहिले रोजगार व्यवसाय पनि उनीहरू किनारा लाग्दैछन्। अहिले मधेसी समुदायहरू त रोजगार नपाएर उनीहरू कहाँ यो चाहिँ के भनेदेखि खाडी मुलुकहरूमा के भने 50 डिग्रीको सेन्टिग्रेड गएर के काम गरिरहेका छन्, राको गरे अवस्था छ भन्यो भने अब त्यहाँ के भने जुन राजनीतिक मधेस केन्द्रित दल छन् तिनीहरूकोमा पनि पकड के नेतादेखि कार्यकर्तासम्म अहिले पकड कसको आएको छ भने अङ्गीकृत नागरिकता लिने, झुटा विवरणका आधारमा नागरिकता लिने। अहिले तपाईँले देख्नुहुन्छ कैयौँ के भने सांसद भएकाहरू भारतमा पनि नागरिकता छ, नेपालमा पनि नागरिक छ। अस्ति तपाईँ सुन्नुभयो नि, अस्ति के भने भारतमा अहिले चुनाव भइरहेको छ, संसदको जुन भारतमा चुनाव भइरहेकोमा नेपालमा पनि भएका नागरिकता के अरे माग्नको लागि, भोट माग्नको लागि यता पनि के भनेदेखि आए भन्ने पनि एउटा चर्चा हल्ला के भने छ नि त। भएको हुनाले के हो भने त्यसले गर्दाखेरि खास बढी प्रभाव त के भने तराई मधेसका रैथाने मधेसी समुदायलाई परेको छ।
जस्तो हामी पटक पटक भन्ने गर्छौँ नि,
अनि तर त्यो सुन्नुहोस्, अब मैले सकिहालेँ। त्यसमा के हो भने किन मधेस केन्द्रित दलहरू चाहिँ त्यस्तो मधेसी आफ्नै मधेसी समुदाय रैथाने समुदाय प्रतिकूल असर पर्दाखेरि त्यसको पक्षमा खडा हुँदैनन्, खालि के भने विदेशीलाई नागरिकता दिनुपर्छ दिनुपर्छ भनिरहेका छन् भन्ने कुरा चाहिँ के हो भने बडो रहस्यमय छ। मलाई चाहिँ के लाग्छ भने उनीहरू के भने मधेस केन्द्रित दलका नेताहरू कोही त प्रायोजित रूपमा त्यो के भने कार्यान्वयन गर्ने खेतालाको भूमिका मालिकको के भनेदेखि निर्देशनअनुसार निभाइरहेका छन्, कोही त के भनेदेखि त्यो बोल्न के भने सक्ने अवस्था छैन, उनीहरूको बन्धक अवस्थामा छन्। भएको हुनाले अरू मैले के भने मधेस समुदायका बुद्धिजीवीहरूसँग बसेर सल्लाह, तपाईँहरू किन यो कुरा उठाउँदैन? हामी पहाडेमा बस्ने मान्छेले तपाईँहरूको हकितो कुरा उठाउँदाखेरि पहाडेवाद हो पहाडेवाद हो तपाईँहरू भन्नुहुन्छ। यो त पहिलो असर त तपाईँहरूलाई गर्छ, तराई मधेसमा पर्छ, रैथाने मधेसी समुदायलाई पर्छ, त्यसपछि पहाडलाई पर्ला, त्यसपछि के भनेदेखि हिमाललाई पर्ला, त्यसपछि सम्पूर्ण राष्ट्रिय राजनीतिलाई पर्ला भने यो कुरा के गर्नु? अब के भनेदेखि उनीहरू के भन्दा अहिले तपाईँको तराई मधेसको स्थिति यस्तो छ कि यो अहिले राज्य कमजोर हुँदाखेरि रैथाने मधेसी समुदायहरू आफ्नो के भनेदेखि त्यहाँ आफ्नो जुन भूमि हो त्यो आफू परापरकालदेखि बसिरहेको भूमिमा उनीहरू बस्न सक्ने स्थिति छैन। उनीहरू अब त्यहाँबाट के भने विस्थापित हुँदै के भनेदेखि कहाँ त सुरक्षित ठाउँमा जहाँ के भने पहाडको छेउमा गएर उनीहरू जोडिएका के भने मधेसको क्षेत्रमा गएर उनीहरू बस्न थालेछन्। अहिले त्यहाँ हाम्रो के भने यो जुन नागरिकता जुन पाएका छन् के भने गलत तरिकाले ती के भने भारतीय अपराधी पृष्ठभूमिका व्यक्ति पाएका छन्। आज मधेस के हो त भने भारतीय के भने अपराधीहरूको के भने कब्जामा जाँदैछ। भारतमा अपराध गरेर आउने, नेपाली नागरिकता लिने, अनि त्यसपछि के भने नेपालमा के भने बस्छ। यसले के गर्छ भने अब भारतले पनि यो विषयमा हिजो त भारतीय सत्ताको दृष्टिकोण नेपाली नागरिकता के दिलाउने रह्यो, तर भारतले पनि अब के गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था के छ भने तराई मधेस नेपालको लागि त सङ्कट सिर्जना हुँदैछ हुँदैछ, भारतीय सुरक्षाको लागि सङ्कट हुँदै सिर्जना गर्दैछ। किनभने अपर
अब यदि यहाँले भने जस्तै भारतीय चाहिँ स्वार्थको लागि पनि सङ्कट सिर्जना गर्दैछ भने यो चाहिँ कसको जोड बलमा चाहिँ यो भइरहेछ त? उसो भए कसले दबाब दिइरहेको छ?
होइन, पहिला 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 सुरुमा चाहिँ अब तपाईँलाई कहाँबाट म अलिकति ऐतिहासिक छोटेमा बताउँछु।
अलिकति छोटोमा बताइदिनुहोस्।
यो चाहिँ के हो भनेदेखि भारत स्वतन्त्र भइसकेपछि भारतले के भनेदेखि छिमेकी मुलुकप्रतिको एउटा नीति के लियो त भनेदेखि यहाँ के भनेदेखि छिमेकी साना मुलुक नेपाल भयो, भुटान भयो लगायतका यी जुन देशहरू छ ती देशहरूप्रति के भनेदेखि आफूलाई के भने आफ्नो प्रभुत्व आफ्नो पकडमा राख्ने नीति अपनायो। त्यो नीति अन्तर्गतको एउटा के नीति के पनि थियो भने नागरिकतामा गएर घुसपैठ गर्ने। तपाईँ श्रीलङ्कामा उसमा हेर्नु, श्रीलङ्काको कुरा गरेर हेर्नुहुन्छ, विभिन्न देशहरूमा त्यस्तो गर्यो नीति लियो। तर के भने त्यो नीतिकोले गर्दाखेरि उसले के भने यसरी के भने नागरिकतामा घुसपेट गराउने किसिमको नीति लियो। तर अब अहिले आएर के भने जुन नेपालमा तराई मधेसमा के भनेदेखि घुसपेटको नीति हो त्यो उसको लागि नै अब के अरे प्रतिपादक हुँदैछ। त्यसलाई सोच्नुपर्छ उसले।
उसो भए अब उपाय के छ त? अब उसो भए उपाय के छ? अब के गर्नुपर्छ सरकारले?
अब
कुन पहलबाट या कुन प्रक्रियाद्वारा यो नागरिकताको यो धेरै लामो समयदेखि जुन जटिलता अथवा जुन पेचिलोपन देखिरहेको छ नि, हाम्रो राष्ट्रियतामै खतरा भनिरहेका छौँ, के गर्दाखेरि अब ठिक हुन्छ, कसो गर्नुपर्छ?
हेर्नुहोस्, एउटा हेर्नुहोस्, नेपालले उदार राजनीति नागरिकता नीति अवलम्बन गर्न सक्दैन। ठुला ठुला के भने जनसङ्ख्या भएको बिचमा रहेको सानो के भने जनसङ्ख्या भएको देश हो। हामीले के भने नियन्त्रणमुखी नागरिकता नीति नै अवलम्बन गर्नुपर्छ। अब पहिलो कुरो यसको समाधान भनेको के गर्नुपर्छ भने एउटा उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ, जसले के भनेदेखि झुट्टा विवरणका आधारमा अथवा दोहोरो नागरिकता लिएका छन् उनीहरूको नागरिकताबाट के भने हटाउनुपर्छ। सही नागरिक जो के भने नेपालीहरू छन्, चाहे त्यो मधेसका के भने मधेसी समुदायका हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, तिनीहरूलाई के भनेदेखि दिनुपर्छ, के अरे नागरिकता दिनुपर्छ र विदेशीहरूले गलत तरिकाले पाएको नागरिकता के भनेदेखि खारिज गर्नुपर्छ एउटा। अनि अब दोस्रो भनेको चाहिँ यसको स्थायी रूपमा समाधान गर्नको लागि नेपाल र भारत बिचको जुन कुनै बोर्डर के भनेदेखि खुला छ, यसको नियमन गर्ने कुनै न कुनै के भने व्यवस्थापन नगरेसम्म के हुन्छ भने यो समस्या निरन्तर रूपमा आइरहन्छ। तेस्रो भनेको नेपालले हाम्रो के भने छिमेकी मुलुक भारत इतिहास, भाषा, संस्कृति विभिन्नले के भनेदेखि हाम्रो निकट के भने मुलुक हो। हाम्रो के नेतृत्वले हाम्रो के भने नेपाली नेतृत्वले प्रष्ट रूपमा भारतीय सत्तासँग भन्न सक्नुपर्छ हाम्रो राष्ट्रिय हितमा हामी के भनेदेखि तपाईँहरूको नागरिक र नागरिकता हामी दिन सक्दैनौँ, हाम्रो यो बाध्यता यो हो, यो कुरा हाम्रो बुझिदिनुहोस् भनेर के अरे भन्न सक्नुपर्छ। र त्यो कुरा मलाई लाग्छ यसरी प्रश्न भन्ने हो भने भारतीय के अरे सत्ताले नै कुरा स्वीकार गर्छ।
हस् हस् हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्कार।